सीमा शक्तिको अर्काको शालिग ढोगेर आफ्नो देशको राष्ट्र निर्माताको शालिग तोडेर जसरी यिनीहरूले चाहिँ नि जनतालाई जुन भ्रम छरेको थियो, अब यिनीहरूको पछाडि लाग्ने जनता छैनन्, होइन?
हामी पत्ता साफ गर्छौँ त अहिलेको बालेन सरकारलाई निरङ्कुश भयो अहिलेको सरकार भनिरहेका छन्।
यो आत्तिएर यिनीहरूले गरेको कुकर्म, यिनीहरूका गरेको कुकर्म, यिनीहरूको त विदेशमा पैसा लगेर अथाह लगेर राखिसकेका छन् त। हिजो
त्यसकै डर हो त विष्णु पौडेल पक्राउ प्रकरण पछिको यो गठजोड हो सर।
सबै यिनीहरूको फाइलहरू खोल्छन्, थुप्रै करतुतहरू छन्, यति छ अझ त्यो अनुसन्धान गरेर निकाल्न बाँकी छ। यिनीहरूले देशलाई के बाँकी राखेका छन् र? यिनीहरू वामपन्थी थिए, यिनीहरू चाहिँ राष्ट्रभक्त थिए भने आज हेर्नुहोस् देशको कति प्रतिशत कृषियोग्य जमिन बाँकी छ, अब बाँकी छ? हाम्रो उत्पादन के हो? यिनीहरूले आफ्नो मुलुकको उत्पादन राख्नुपर्छ। आज करै करले थिचेर जनतालाई आफ्नो कार्यकर्ता लगाएर चाहिँ नि सरकारी जग्गा चाहिँ नि हडपेर सबै कृषियोग्य जमिन चाहिँ नि आफ्नै नेता कार्यकर्ताद्वारा चाहिँ नि प्लटिङ, घर घरको प्लटिङ गरेर भूमाफियालाई जिम्मा लगाएर आज देश यस्तो पूर्ण परनिर्भरताको खाडलमा जागिसक्यो। प्रत्येक जिल्लामा समेत जिल्ला तहका ले समेत यिनीहरू वामपन्थी भनाउँदाहरूले सरकारी जमिन हडपेर लिएका छन्, पास गरेर खाएका छन्। यो त सबै अब चाहिँ नि नयाँ आएको नवयुवाहरूको सरकारले जुन किसिमको यो अन्याय, यो 3 करोड नेपालीमाथि गरेको अन्याय, देशमाथि गरेको अन्याय, मातृभूमिमाथि गरेको गद्दारी, त्यसलाई चाहिँ जुन सूक्ष्म ढङ्गले अध्ययन गरेर अगाडि बढ्दैछन्, त्यो डरले अब यिनीहरूले हामी बरु लेन्डुप दोर्जीको बाटोमा जान सक्छौँ, हामीलाई बचाइदिए भनेर यिनीहरू चाहिँ नि कुन दक्षिणतिर जान्छन् कि पश्चिमतिर कता जान्छन्, त्यो यिनीहरू तयार छन्। आफू बाँच्नको लागि गठबन्धन हो, आफू बाँच्नको लागि अहिले राष्ट्रवादको नारा आएको, यिनीहरूको राष्ट्र
साँच्चीकै फाइल खुल्दैछ त, क्यान्टोनमेन्टको फाइल खुल्दैछ, त्यसकै रुवाबासी हो त प्रचण्डको?
सबै खुल्नुपर्छ नि। लाज लाग्दैन होइन प्रचण्डहरू, लाज लाग्दैन प्रचण्डलाई? विदेशी भूमिमा तालिम, हतियार, रासन पानी, सैन्य तालिम लिएर, गोलीगट्ठा लिएर नेपाल र नेपालीमाथि धावा बोलेर नेपालको चाहिँ नि भौतिक संरचनामाथि आज 50औँ वर्ष पछि हट्यो मुलुक, पछि परेको छ त्यो कारणले होइन। अब बन्दुक बोकेर जुन जसरी चाहिँ नि संस्कृत पढाउने गुरुलाई मारे, कथा वाचन गर्ने र स्कुल बनाउने होइन, चन्दा बुटेले स्कुल बनाउने, कलेज बनाउने, धर्मशाला बनाउने, मन्दिर पार्टी बुवा बनाउने चाहिँ नि नारायण प्रसाद पोखरेललाई मारे होइन। यिनीहरूले के बाँकी राखेर एउटा चाहिँ नि हाम्रो वैदिक सनातनी उसको एउटा चाहिँ नि लिपि छ, एउटा ओम, त्यो 15,000 वर्ष पुरानो चाहिँ नि त्यो परम्पराको त्यो ओम विश्व ब्रह्माण्डमा त्यो त्यसको त अझ तपाईँहरूले त्यसको अनुसन्धानै गर्नुहोला। त्यो ओमकार अक्षरलाई नेपाली वर्णाक्षरबाट हटाउने निर्णय गर्ने यी प्रचण्डहरू हुन्। अझै पनि नेपाली जनैधारीहरू, आफूलाई नेपाली भन्नेहरू, आर्य समाज भन्नेहरू, बुद्धिस्ट भन्नेहरू, आफूलाई ती मान्छेहरू अझै पनि प्रचण्डको पछि लाग्छन् भने त्योभन्दा दुर्भाग्य केही पनि होइन। हामी नेपालीमा अब चेतना हुन त आइसकेका छ, यिनीहरूलाई अब सबैले छोड्छन्।
पक्राउ पर्ने डर हो त यो सर साँच्चै?
हो, जो कोही पनि पक्राउ पर्न सक्छ, गल्ती गरे छ भने जो कोही, तपाईँ हामी पनि पक्राउ पर्नुपर्छ गल्ती गरेको छ भने है। तपाईँको देश त कहाँ पुऱ्यायो आज? आहा, हामीले त विकास गऱ्यौँ, अस्ति भन्दै थिएँ ओली प्यारामिटरको कुरा गर्दै, नाप्ने कुरा गर्दै थिएँ। तपाईँको चाहिँ नि विकास त विश्व ग्लोबल भिलेजको कारणले आउने विकासमा एउटा मुलुक मात्रै पछि पर्छ र? अहिले त के भन्न थाले यी वामपन्थी पनि, तिमीहरूले हामीले गणतन्त्र नल्याइदिए भए मोबाइल ल हेर्नु, मोबाइल हात हातमा हुँदैन थियो अरे, इन्टरनेट हुँदैन थियो, लाज शरम छैन? यो मोबाइल कहाँबाट कसरी आयो? विश्वमा प्रविधिको विकास र डिजिटल विकासको चाहिँ नि सँगसँगै आएको हो नि होइन, विदेशले बनाएको हो नि, यिनीहरूले बनाइदिएको हो र? यिनीहरूले आफ्नो सेटेलाइटको विकास गरेका छन्, यिनीहरूले आफ्नो मोबाइल कम्पनी आफ्नै प्रविधिको विकास गरेर बनाइदिया हुन् र? विदेशबाट आएको चिजलाई, आयातित चिजलाई हामीले गर्दाखेरि आएको भने यस्तो लाज मर्नु, यस्तो कुरा गर्ने, सामान्य भाषामा भन्ने भने यिनीहरू जति फटा कोही पनि छैन। यिनीहरूले अब अहिले बाटो पिचका कुरा गर्छन्, सबै बाटो कालोपत्रीको कुरा गर्छन्। ए बाबा, कृषियोगी भूमिमा फाँटमा लगेर घर बनाएर चाहिँ बस्ती बसालेपछि त्यो त समयको आवश्यकताले आएको कालोपत्री होइन भने, ढल निकास त्यही कारणले आएको होइन। आज पानीको मुहान कहाँ संरक्षण गरे? नदी नाला, मुलुकको नदी नालाको अवस्था के छ? स्वच्छ पानी बग्छ? अनि कतिपय विदेशको हातमा पुर्याइसके। यिनीहरू आफूले गरेको जुन किसिमका करतुतहरू, यिनीहरूको अक्षम्य अपराधहरू, यिनीहरूले गरेको यिनीहरूको असक्षमताहरू, यिनीहरूको चाहिँ नि जुन किसिमको दूरदर्शिता नभएको कारणले यिनीहरूले चाहिँ नि आफ्नो पद र पैसामा रवाफमा लाग्ने जुन किसिमको चाहिँ नि उनीहरूले जुन किसिमको परिपाटी विकास गरे, अनि त्यहाँबाट त्यो गल्ती ढाकछोप गर्नको लागि अब अहिले युवाहरूले छर्लङ्ग देखाउँदैछन्, यिनीहरूको मुखुन्डो उतारिदिँदैछन्। त्यो मुखुन्डो उत्रिन लागेपछि रुवाबासी गरेर बाम एकतारे लाज सरम नभएकोहरू।
चिनको रोल छैन यसमा?
छैन। चिनको रोल यस्ताहरूलाई अझै पनि यो नेपालका लुटेरा कम्युनिस्टहरू भनिन्छ, कमाउनिस्टहरू होइन। अब चिनमा पनि हुन त अब अहिले बिस्तारै बिस्तारै यो चाहिँ नि कम्युनिस्ट भन्ने नै विश्वबाट लोप हुँदैछ। यो नै गलत हो। यो भावनामा बगाउने, भावना बनाइदिएर मान्छेलाई एउटा चाहिँ नि भ्रममा सिर्जना गरेर मान्छेलाई अल्मलाउने अनि सीमित वर्गले लुट्ने काम हो कम्युनिस्ट नारा भन्ने, यो गलत कुरा हो। त्यस कारणले अबको युगमा यिनीहरूको चिनले गरे पनि सम्भव त चिनले पनि होइन, चिनलाई आफैलाई प्रतिउत्पादक हुन्छ नि। यिनै कम्युनिस्टहरू होइन पश्चिममा लिएर आएको, यिनै कम्युनिस्टले होइन बारबारा एडम्सलाई नागरिकता दिएर बारबारा फाउन्डेसन देशैभरि सञ्चालन गरेका होइन। अनि चाहिँ नि युरोपियन युनियनबाट 14 अर्ब लिएर आएर जनयुद्ध गर्ने कम्युनिस्ट यिनीहरू हो नि भने।
भनेपछि अब यतिखेर सरकारले जुन किसिमको काम कारबाही पनि गरिरहेको छ होइन, यो राजसभाको महाधिवेशन अगाडि बालेन र रवि कुनै हालतमा पनि एक हुन सक्दैनन् भन्ने थियो। रवि लामिछाने सभापति पदमा उम्मेदवारी दिँदै गर्दाखेरि बालेन शाह आफै प्रस्तावक बने, त्यो आशंकालाई धेरै दूर पनि गरिदियो। तर अझै पनि बालेन रवि एक हुनेवाला छैनन्, दसैँ तिहारपछि छुट्टिन्छन् जस्ता टिप्पणीहरू भइरहेका छन्।
यो सबै हल्ला हो, यो यिनीहरूकै हल्ला, यो पुरा होइन। यो पुरानो राजनीतिक दल, पुरानो राजनीतिक दलकोबाट हन्डी खाएका चाहिँ नि पित पत्रकारिता होइन चरम रूपमा पछि लाएर यिनीहरू चाहिँ नि जो आफ्नो आफ्नो सत्ता खुस्किएको, कुर्ची खुस्किएको, यिनीहरूले कुर्चीभन्दा केही देखेको छैन। त्यस कारणले यिनीहरूले चाहिँ नि आफ्नो मोज मस्ती, आफ्नो सान सौकतभन्दा केही देखेको छैन। त्यस कारणले यो चाहिँ नि मिथ्या आरोप लगाएको हो, प्रचार गरेको। त्यहाँ भरतपुरमा चाहिँ नि चितवनमा भएको यिनीहरूको चाहिँ नि रासोपाहरूको उसमै फुटाउनलाई यिनीहरूले दुनियाँ हल्ला गर्दै थिए, त्यो सम्भव भएन, त्यो देखिएन। नदेखिएपछि अब अहिले त्यो फेरि यहाँ त्यो नदेखिएपछि वाम गठबन्धन हुन थाल्यो हो। सम्भवतः काङ्ग्रेसहरू पनि मिल्लान् शेरबहादुरको टिम होइन, त्यो देखिन्छ। तर यिनीहरू जति मिले पनि विदेशीको साथ पाए भने चाहिँ यिनीहरूले चाहिँ नि छिमेकी मुलुकहरूको साथ पाएर छिमेकी मुलुकले खर्च गरेर मान्छे जुटाइदियो भने चाहिँ यिनीहरूको आन्दोलन सफल होला, अन्यथा यिनीहरूको केही पनि हुँदैन। यिनीहरूले 5000 मान्छे सबै दल जोडेर, विपक्षी सबै दल जोडेर 5000 मान्छे यिनीहरूले उतार्न सक्दैनन्, केही पनि हुनेवाला छैन।
पछिल्लो समय जुन किसिमले एक्सनमा उत्रेको छ सरकार, विष्णु पौडेल प्रकरण पनि धेरैको ध्यान खिच्यो। हेर्नुहोस्, करोडौँ अरबौँको भ्रष्टाचार, आर्जु देउबा जोडिएको अवस्था छ, केपी ओलीको नाम समेत मुछिएको अवस्था छ होइन। साँच्चीकै विगतमा जस्तै ठुला माछाहरू पक्राउ पर्ने अनि छुट्ने सिलसिला यो सरकारले पनि निरन्तरता देला अथवा चाहिँ यसपटक साँच्चीकै ठुला माछाहरू पक्राउ परेर उनीहरूले जनताको रगत पसिना चुसेको रकम चाहिँ साँच्चीकै राष्ट्रियकरण होला?
यहाँ सम्भव, यहाँ एकदम गाह्रो छ। यही व्यवस्थामा, यही कानुनमा, यही दलहरूले नियुक्ति गरेको न्यायालयबाट र यही दलहरूले चाहिँ नि भागबन्डामा नियुक्ति गरेको संवैधानिक अङ्ग, अख्तियार, अदालत सबै अङ्गमा होइन, केही प्रहरीमा नि केही छन्, उनीहरूकै मान्छेहरू छन् होइन, अनि चाहिँ नि निजामतीको कुरै नगरौँ। अब यिनीहरूबाट यो सरकारले सहयोग पाउँछ भन्ने आश नगरे हुन्छ होइन। यो चाहिँ यिनीहरूले सकेसम्म अख्तियारले गर्दैन, गर्न बाध्यताले गर्यो भने पनि अदालतले छोडिदिन्छ है। यो सबै दलहरूले नियुक्ति गरेको ठाउँमा यो चाहिँ यो कारवाही होला, भ्रष्टाचारको कारवाही होला, जेल जाला भन्न चाहिँ अब चाहिँ नि
होइन, प्रधानमन्त्री त भन्नुभएको छ नि साँच्चीकै न्यु खोजिन्छ, 35 वर्षदेखि लुट्नेहरूमाथि न्यु खोजिन्छ।
होइन। न्यु खोज्नको लागि प्रधानमन्त्रीले, सम्मानीय प्रधानमन्त्रीले भने जस्तो गर्ने हो भने न्यु खोज्नको लागि र आफूले चाहिँ नि आफ्नो काम सफलतापूर्वक जुन सम्पन्न गर्नको लागि, आफूले दिएको उद्देश्य पुरा गर्नको लागि, त्यो पवित्र उद्देश्यलाई साथ दिन भनेर सबै नेपाली युवा, नेपाली देशभक्त, स्वतन्त्र नागरिक होइन, अनि त्यसपछि आम बुद्धिजीवी, यो मान्छेहरूलाई एउटा तयारी हालतमा आवाजको लागि सडकमा आयो भने तिनीहरूलाई चाहिँ जनताले नै प्रतिकार गरेर लखेट्ने, अदालतलाई खबरदार गर्ने, अख्तियारलाई खबरदारी गर्ने, अन्य न्यायिक निकायलाई खबरदारी गर्ने, प्रशासनिक स्थायी सरकारहरूलाई खबरदार, यो नवयुवाहरूले गरेको काममा तिमीहरूले साथ दिने र अवरोध खडा गरेर पुरानै पद्धतिलाई, पुरानै परिपाटीलाई चाहिँ मलजल हुने गरी देशलाई अगाडि बढ्ने नदिने गरी देशलाई भड्खालोमा हाल्ने तिमीहरूको जुन किसिमको प्रपञ्च रच्यौ भने खबरदार हामी आउँछौँ भनेर
यी भनेपछि कम्युनिस्टहरू सडक तताउन थाले भने त्यहाँ प्रतिकार गर्छन् नेपाली जनताले।
यो किसिमको गर्नुपर्छ। अब गर्नुपर्छ सबैलाई। यो कम्युनिस्ट भन्ने झुटा कुरा रहेछ क्या। हामीले हेऱ्यौँ, म पनि कुनै बेला कम्युनिस्टको भावनामा बगेँ, म पनि कुनै एउटा हुन त म जुनमा आबद्ध भएँ त्यो कम्युनिस्ट त्यस्तो देखिएको त छैन होइन। त्यसपछि मैले छोडिदिएँ। यो कम्युनिस्ट पछि अध्ययन गरियो, यो चाहिँ कम्युनिस्ट भन्ने बिल्कुल गलत कुरा, एकदमै गलत कुरा हो। विश्वबाट यो लोप हुँदैछ, नेपालमा कम्युनिस्टको चाहिँ नि वामको लोप हुँदैछ। त्यो लोपोन्मुख वामहरू चाहिँ नि यसो चाहिँ नि मरेको सर्पले कहिलेकाहीँ चाहिँ नि टाउको उठाउँछ नि, टाउको मरे पनि पुच्छर उठाइरहन्छ नि मरिसक्दा पनि। हो, त्यही हो, त्यही अवस्था हो यिनीहरूको।
होइन, यहाँनिर जस्तो अघि हामीले रासोपाभित्रको विवादको कुराकानीहरू त्यो छैन है।
छैन राष्ट्रपाभित्र होइन, केही छन् छैन, त्यहाँ केही पनि छैन, त्यो बाहिर जस्तो हल्ला गरे जस्तो छैन।
रवि बालेन बीच तिक्तता शक्ति सङ्घर्ष छैन त। हेर्नुहोस् त, मधेस फ्याक्टर तातेको अमरेश सिंहले त ठाडै भनिसके 2/3 बहुमतको सरकार टिक्नेवाला छैन, टिकेको इतिहास छैन।
यद्यपि होइन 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 यद्यपि मैले भन्दैछु त, यद्यपि त्यहाँ पुराना दलले छिराएका मान्छेहरू, विदेशीले छिराएका मान्छेहरू है, वास्तवमा त्यो संसदमा चाहिँ नि बालेनको त्यो के अरे चाहिँ अमरेश, डाक्टर अमरेश सिंहको ठाउँमा चाहिँ नि बरु गगन थापा आएको भए अहिलेको प्रतिनिधि सभालाई फाइदा हुन्थ्यो है। त्यो किनभने यिनलाई चाहिँ मैले पछि बुझेँ, यिनको निर्वाचन क्षेत्रमा का जनतासँग कुरो बुझ्दाखेरि यिनको गम्भीर कुराहरू छन्। यिनको चाहना थियो होला दीपक भट्टलाई बचाउने, यिनको चाहना थियो होला सुलभ अग्रवालहरूलाई नछुने, यिनको भट्ट चाहना थियो होला विष्णु पौडेलहरूलाई केही नगर्ने। किनभने विगतमा यिनले होइन सुन्नु न, हिजो सर्वोच्च अदालतमा प्रचण्डको छोरी गङ्गा दाहालको विरुद्धमा मुद्दा हालेका थिए त्यो एनसेल प्रकरणमा।
स्वार्थ त्यहाँनिर चाहिँ बाजिएको हो।
त्यो मुद्दा कसले कहाँबाट भनेर फिर्ता लिएको भनेर तपाईँहरू सोध्नु त अमरेशलाई के भन्दा रहेछन् होइन, त्यहीँबाट थाहा हुन्छ सबै कुरा। यिनको कुरा नगरी, यिनी ठुलो कुरा होइन। दुई चारजना मान्छे जुन किसिमले परिचालित थिए होइन, यो चाहिँ घुमाउरो पारामा उसले गगन थापाले धर्मनिरपेक्षतालाई स्वीकार्दैन, अलिकति यसलाई परिमार्जन गर्न खोजेको छ भन्ने सूचना जुन मिसनरी राष्ट्रहरूलाई थाहा भयो, त्यसपछि अमरेशलाई मरेर जिताइदिए। यो दुर्भाग्य थियो। अब त्यो कारण चाहिँ तपाईँको केही मान्छेहरू अब महत्त्वकाङ्क्षा, चरम महत्त्वकाङ्क्षा भएका मान्छेहरू होइन, चरम महत्त्वकाङ्क्षी मान्छेहरू दुई चारजना हुनु स्वाभाविक हो। माओवादीका पनि छन्, काङ्ग्रेसका पनि छन्, एमालेका पनि दुई चारजना मान्छेहरू छन् त्यहाँ। तर पनि दलको अनुशासनमा काम उसमा बाँधिदिनुपर्छ। त्यो सांसद पद त्याग्नुपर्ने हुन्छ कि तिनीहरूले संसद पद त्यागेर बाहिर गएर आन्दोलन गरे तिनीहरूको पछि कोही लाग्नेवाला छैन। संसदमा कतिजना लगेर फुटाउने त्यो सम्भव भएको कुरै होइन। त्यो यस्तो समस्याहरू चाहिँ आउने गर्छन्। त्यो महत्त्वकाङ्क्षाहरू चाहिँ छचल्किया मात्रै हो।
त्यति मात्रै हो।
हो,
पार्टीभित्र त्यस्तो खासै विवाद छैन।
छैन छैन,
सुदन गुरुङ फ्याक्टर छ फेरि।
ठिक छ त। सुदन गुरुङ त एउटा इमान्दार
हेर्नुहोस् त, तराईका जिल्लाहरूमा चाहिँ जासुसी भेषमा चाहिँ उनी प्रवेश गरे नि।
युगले मागेको यो सुदन जस्ता यो होइन, प्रधानमन्त्री जस्ता मान्छे, बालेन्द्र शाह जस्ता मान्छे होइन, यी मान्छेहरू अहिले सोभिता गौतमलाई पनि देखिन्छ राम्रो उसमा होइन। अब यी यस्ता यस्ता मान्छेहरूले चाहिँ नि केही गर्नुपर्छ।
अब खोइ त यो कम्युनिस्ट धारी दलका नेताहरूले त यो निरङ्कुश भयो यो सरकार, अब यो सरकारले प्रतिगमन फर्काउने भयो, राजा फर्काउने भयो, हिन्दू राज्य फर्काउने भयो भन्न थाले नि।
कहाँबाट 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 यिनीहरूले इनका बाबुहरूले, इनका बाजेले चाहिँ नि बनाएको मुलुक हो यो।
होइन, कतिपय नेताहरूको भनाइ तपाईँले सुन्नु भएन, बालेन शाह राजनीतिमा आएकै राजा फर्काउन आएको भने कतिपय नेताले।
अनि आफ्नो देशको आफ्नो आफ्नो सुनेको छु होइन होइन, यिनीहरूले जे जे पनि यिनीहरूले बालेन बोलेको छैन, कहीँ केही त्यस्तो गतिविधि देखिँदैन। यिनीहरू अनेकौँ किसिमको बरबराएर हिँड्ने, अनेकौँ किसिमको आरोप थोपर्दैछन्। हात्ती लम्किँदैछ के अरे चाहिँ नि
बिना
होइन, हात्ती लम्किँदैछ, ऊ के भने जस्तो के हात्ती लम्किरहेछ आफ्नै गतिमा, कुत्ता घोकिरहेछ, के फरक पर्दैन होइन, केही पनि फरक पर्दैन।
यो खिच्चा, यो चाहिँ नि हुडारहरू हुन्।
अनि त्यो सम्बन्ध हो त कतिपय धेरै नेताहरूले जोडे क्या, राजा र बालेनको सम्बन्ध छ अथवा यो डिजाइन छ भनेर त नेता, विपक्षी दलका नेताहरूले बारम्बार
होइन, यो देशको हल्लै हल्लाको देश हो। डिजाइनै भएछ भने के फरक पऱ्यो त? ल भएछ भने के फरक पऱ्यो त? राजा देशद्रोही हो, यो देश राज संस्था यही शाह वंशले बनाएको होइन।
होइन। अहिले प्रदेश खारेजीको विषय रासोपाले उठाउँदाखेरि यहाँ बवन्डर मचिएन भने सर।
प्रदेश पर्दैन रासोपाले सुन्नु न, प्रदेश सुन, प्रदेश परिमार्जन भनेको छ, प्रदेश सभा परिमार्जन भनेको छ,
प्रदेश सभा खारेज गर्ने,
खारेजै भनेर लेखाएको छैन, परिमार्जन भनेर लेखाएको छ त्यहाँ।
सङ्घीयता पुनर्संरचना गर्ने भनिएको छ।
हो, हिमाल पहाड तराई नछुटिने गरी
5 विकास क्षेत्र मोडेल,
5 विकास क्षेत्रको मोडेलमा सङ्घीयतामा जानुपर्छ र संसद सङ्ख्या कम राख्नुपर्छ।
मधेसवादी दल चुप बस्लान्, चेतावनी दिन थालिसके।
नबसी जे होइन, भोलि द्वन्द्व गर्दा तिनीहरू मात्रै होला, त्यो मधेसमा अरू राष्ट्रवादी छैनन्, सिङ्गो मधेसी जनता तिनीहरू पछि लाग्छन्, त्यहाँ त भूमिपुत्रहरू छन्, सच्चा मान्छेहरू छन् मधेसमा।
74 सिट मधेसबाट आएको छ फेरि रासोपा।
त्यहाँ जे आए पनि मधेसवादी सब सच्चा मान्छे 74 सिट त बालेनको पार्टीको आएको छ, सच्चा मान्छे मधेसमा छन् त नागरिकहरू। ती लाउकेहरूका दुई चारजना टाउकेहरू विदेशीको पैसा ल्याएर खाने अनि देशको विरुद्ध अवाञ्छित गतिविधि गर्ने, आफ्नो राष्ट्र राष्ट्रियताको विरुद्धमा लाग्ने, भ्रष्टाचार गर्ने अनि विदेशमा लगेर पैसा थन्काउने, यिनीहरूलाई चिन्दैन जनताले।
होइन, छुन पाइँदैन भनिरहेका छन्। प्रचण्डको चेतावनी बारम्बार छ त, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, यो तीनवटा खम्बा सङ्घीयतालाई चलाउने बित्तिकै
यिनीहरूले चेतावनी दिएर यो सङ्घीयता, यो सुन्नु न, यो मोडल, यो सङ्घीयता के त? प्रदेश भनेकै सङ्घीयता हो, प्रदेश भनेकै सङ्घीयता हो। कसले भनेको त्यो कुरा? यस्तो भद्दा 7 प्रदेश जातीय क्षेत्रीयता आधारमा राष्ट्र विखण्डन गरी हुने गरी ढङ्गबाट ल्याइएको हो। राष्ट्रिय अखण्डतालाई असर पुग्ने गरी ल्याइएको प्रदेश सिस्टम र आर्थिक रूपले नधान्ने प्रदेश सिस्टम। अनि त्यसैले नि सङ्घीयता भनेको के हो तिनीहरूलाई पहिला थाहा पाउनु पऱ्यो क्या। प्रदेशले जनतालाई अधिकार दिने कुरा हो। जनतालाई अधिकार दिने भने के जम्मै नेता जम्मै राजा बनेर थुप्रै खाने, समावेशी भए भइगयो। त्यसपछि चाहिँ नि सरकारले बिना झन्झट नागरिकलाई डेलिभरी दिए भइहाल्यो होइन। हिमाल पहाड तराई कोही छैन पराई भन्ने गरी नछुटिने ढिङ्गाले हिमालदेखि पहाडसम्मको हिसाबले 5 विकास क्षेत्रलाई चाहिँ प्रदेश हेडक्वार्टर बनायो भने प्रदेश पनि भयो। किन जातको आधारमा क्षेत्रको आधारमा चाहियो? यो त पहिला त वल्लभ भाइ पटेलदेखिको चाहिँ नि डक्ट्रिन हो। त्यसपछि अहिले आएर त्यो पछि 2063 यो 72को संविधान लेख्ने बेलामा मैले अघि नै भने यसपाल घैले लेखेको सुझाव दिएको होइन, टोम जिन्सबर्गले लेखेको, यिनीहरूले त्यसैमा ताली पड्काएका हुन्। यिनीहरूलाई अझै लाज हुँदैन? नेपाली जनतालाई यो चाहिँ बरु सबैले चाहिँ नि सुसूचित गराउनु पर्ने अवस्था हो।
भनेपछि यो प्रदेश खारेजीको विषय जस्तो यो प्रतिगमन फर्काउन खोजियो भनेको विषय जुन
एकदमै वाहियत कुरा हो त्यो।
नेताहरूले त भने नि राजासँगको साँठगाँठ होइन बालेनको,
अनि ती नेता होइन, यी नेता बालेनको सुशासन ल्याउनु हो, देशलाई गलत बाटोमा हिँडेको ट्र्याकमा ल्याउनु हो। जनताले चाहे राजा ल्यायो भने बालेनले पनि नाइ भन्न मिल्दैन, जनताले चाह्यो भने भोलि जन्मसङ्ग्रहको परिस्थिति आउन सक्छ, अत्यधिक सक्छ।
त्यो जन्मसङ्ग्रहको परिस्थिति आउन सक्छ, दुर्गा प्रसाईहरूले त्यसको अगुवाई गर्लान्,
दुर्गालाई पनि म भन्दिनँ, मैले अबको विकल्प के दिएको छु, बालेनलाई काम गर्न दिएनन् भने अनि त्यहाँबाट ठुलो विद्रोह हुन्छ, त्यतिबाट त्यहीँबाट जन्मिन्छ जन्म। अस्ति भदौ 24मै यो व्यवस्था परिवर्तनको थियो, यो संविधान फ्यालिनेको थियो होइन, त्यो नै हो वास्तवमा जनताले गरेको।
त्यो म्यान्डेट त्यो थियो 23 गते र 24 गतेको कारण।
तर हुन गयो के भने हाइज्याक गरिदिए आएर, त्यो रक्षा बम जस्ता के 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 त्यो मेरो मिराज ढुङ्गाना जस्ता, त्यो के अरे त्यो के जासबिन ओझा के के, अनि यो के के एउटा अन्सारी छ नि माजिद अन्सारी, यस्ताहरूलाई जुन अरूले स्कुलिङ दिएका के सङ्घीयता भनेको तेरो अधिकार हो, जात जातिको अधिकार हो। सङ्घीयता भनेको जात जातिको अधिकार भनेर कसले भनेको, कहाँनिर भनेको?
व्यवस्था परिवर्तन हुनेवाला छ।
व्यवस्था परिवर्तन हुनुपर्छ। व्यवस्था परिवर्तन नभए यो देश रहँदैन।
बालेन शाह त्यसतर्फै अगाडि बढेका हुन्। बालेन शाहको गाडी एक्सप्रेस वेमा चलेको छ, गन्तव्यमा नपुगी ब्रेक लाग्दैन भनेको व्यवस्था नफेरिकन ब्रेक लाग्नेवाला छैन।
बढेका होइन, त्यो शङ्का नगरौँ होइन, यिनीहरूलाई शङ्काको सुविधा पनि दिनुहुन्न। बालेनले शुद्ध मुलुकलाई बिग्रिएको, चरम भ्रष्टाचारबाट डुबेको, चरम दलीय चरम राजनीतिकरण र दलीयकरण गरेर मुलुकको सबै निकाय कब्जा गरेर जुन संसारमै नभएको चाहिँ एउटा विकृत शासन पद्धति जुन किसिमको जटकडिरहेको थियो, जुन जनताले दुःख पाइरहेको थिए, त्यस कारणले त्यसलाई निकास दिनको लागि युगको आवश्यकताले बालेनको जन्म भएको हो। बालेन युवालाई बालेन युवालाई जनताले त्यही भनेर बालेन युवालाई प्रचण्ड बहुमत दिएर दुई तिहाई नजिक दुई तिहाईको बहुमत दिएर बालेन रविहरूलाई पठाएको हो। यसमा अरू केही पनि छैन।
हुन्छ, यो छोटो कुराकानीको अन्तिममा छौँ, अब कसरी अगाडि बढ्ला त?
अब बालेनलाई काम गर्न दिए, सहज ढङ्गले सबैले आफ्नो कमी कमजोरीहरू स्वीकारे, विगतको कुराहरू सुधारेर पछि निर्वाचनको बेलामा जनताको मन जितौँला, अहिलेलाई यिनीहरूलाई काम गर्न दिउँ भनेर चुप लाग्यो भने ठिकै हुन्छ, राम्रै हुन्छ। नत्र भने यिनीहरूको जुन किसिमको भुइँ के अरे भुइँको टिप्न खोज्छन् नि यिनीहरूले, यिनीहरूको गोजीको खस्नेवाला छ, यिनीहरू सबै जेल जानेवाला छन्। नेपालमा वाम आन्दोलन र वामकै कुरा गर्ने हो भने यिनीहरू राष्ट्र विरोधी, एक राष्ट्र एकीकरण विरोधी, राष्ट्रको एकीकरणको विरुद्धमा र आफ्नो देशको धर्म संस्कृति सभ्यता जुन राष्ट्रको जीवनको रूपमा रहेको राष्ट्रिय धरोहरहरू त्यसको विरुद्धमा लागेका। हिजो यिनीहरूको संविधान यिनीहरूलाई जुन भारतीय मूलको केन्याली नागरिक यशपाल घैर र अर्को पश्चिमा मुलुकको अर्को एकजना मान्छे टोम जिन्सबर्ग भन्ने, यी दुईजनाले यिनीहरूको संविधान लेखिदिएर यिनीहरूले ताली पड्काएर आएका। यिनीहरू वास्तवमा भन्ने हो भने यिनीहरू चाहिँ यो आफूलाई वामपन्थी पनि भन्ने, वामपन्थीमा राष्ट्रवाद पनि हुन्छ र चाहिँ नि एक किसिमको सुशासन हुन्छ। चाइनामा चाहिँ नि वाम कम्युनिस्ट शासन छ, त्यहाँ भ्रष्टाचार गऱ्यो भने आफ्नै पार्टीको मान्छे आफ्नै राष्ट्रपति मन्त्रीलाई चाहिँ लामो चाहिँ अनुसन्धानपछि मृत्युदण्ड पनि दिइन्छ। यो त वामको नाममा विदेशीको गोटी बनेर आफ्नो राष्ट्रको राष्ट्रवादी शक्तिलाई विस्थापित गरेर, राष्ट्रवादी शक्तिमाथि दानवीकरण गरेर, राष्ट्र निर्मातामाथि दानवीकरण गरेर आफ्नोपन र नेपाली माटो नेपाली उसलाई लत्याएर आफ्नो एउटा चाहिँ नि एउटा राष्ट्रलाई धर्महीन विमुख बनाएर र चाहिँ आफ्नो चाहिँ नि पुर्खाको योगदानलाई सत्वशराब बनेर गरेर सोझा नेपाली नागरिकलाई भुल्याएर अनि लुटतन्त्र मचाएर यिनीहरूले जसरी गरे, अब यो वामहरूलाई यिनीहरूलाई चाहिँ नेपाली जनता अहिलेको युगमा आजको 30-35 वर्ष अगाडिको नेपाली जनता छैनन्। नेपाली युवाहरूलाई यो वाम साम सरसँग सरोकार छैन, राष्ट्रको उन्नतिसँग सरोकार छ, राष्ट्रियताकोसँग सरोकार छ। युग अनुकूल परिवर्तित उसमा चाहिँ नि एउटा समृद्धि र चाहिँ नि युवालाई रोजगार, देशको समग्र देशको चाहिँ नि उन्नति प्रगति र चाहिँ नि त्यो विकास देख्न चाहने सम्पूर्ण मानव अधिकारको चाहिँ नि सबै खालका प्रत्याभूति हुने खालको शासन पद्धति र भ्रष्टाचार रहित हैन, अनि न्यायमा समानता, त्यो किसिमको शासन प्रणाली खोज्छन् अहिलेको युवाले।
नेताहरू शीर्ष नेताहरू
जान्छन्, यिनीहरू जम्मैलाई जेल हाल्नुपर्छ। चुप लागेर बसे सुध्रे भने ठिकै छ हैन, जसले गल्ती गरेको छ त्यो कानुनको सजायको भागीदार हुनुपर्छ, गल्ती नगरेको चुप लागेर बस्नुपर्छ, चुनाव कुर्नुपर्छ,
हुन्छ सर, अन्तिममा केही छ?
अरू केही पनि छैन। हस्, यहाँलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद।